सम्पूर्णमा नमस्ते, म डिबी मगर। यति बेला स्याङ्जामा घर दैलो कार्यक्रम चलिरहेको छ। घर दैलो कार्यक्रम भोट माग्दै गर्दाखेरि कस्तो छ त हामी देखाउनेछौँ तपाईँलाई। यो दृश्य हेर्नुहोस्। अब
केमा भोट दिनुहुन्छ? घन्टीमा बजाउनु।
घन्टीलाई किन चाहिँ भोट दिन लाग्यो तपाईँ यसपालि?
हामीलाई चाहिँ जसले चाहिँ हेर्छ उसैलाई दिने हो नि, हामीलाई हेर्न परेन र। यो बाटो हेर्नु कस्तो छ, बाटो हेर्नु, घर हेर्नु, त्यो हेर्नु होला भनेर हजुरलाई दिन खोजेको हो कि होइन? कस्तो मान्यो भाइ मेरो कुरो?
एकदम ठिक माने दिए।
अनि पहिला दिएकाले गरेनन्?
पहिला दिएकाले पनि।
खुसी हुनुहुन्छ हजुर?
म एकदम खुसी छु।
घन्टी बजाउन पाएर खुसी हुन?
घन्टी बजाउन पाएर खुसी।
यो भोट हजुरले हाल्न नजाने, हजुरले कसलाई लिएर जानुहुन्छ भोट हाल्न?
नमस्कार है, म धनञ्जय रेग्मी, अब अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्घीय सांसदको उम्मेदवार है। ल निन्जी भाइहरू, ल है सबैमा। अब काङ्ग्रेसका साथीहरू आउँदै हुनुहुन्छ, हामी अलि छिटो आइपुग्यौँ, सँगै भएन म यसो सम्बोधन गरेर हिँड्छु। अनि हजुरहरूलाई अरू काङ्ग्रेसहरू के गर्नुहुन्छ, प्रजातन्त्र छ, सबैले आफ्ना कुरा राख्नु पाउनु पर्यो। स्वविवेकको मत हो, जसलाई ठिक लाग्छ उहाँलाई दिनु होला। म चाहिँ एउटा आफ्ना कुरा विचार मात्रै राखेर जाउँ है त। सँगै हुनुहुँदो रहेछ, माथि तल एकै ठाउँ भएर गरौँ क्या हो।
दारी जुगा फुलिसकेको छ, घरमा आराम गरेर बस्ने समय छ, तर तपाईँले यहाँ रासोपाको घन्टी बोकेर, रासोपाको घन्टी भएको झन्डा बोकेर गाउँ गाउँ डुली हिँड्ने भएको छ नि, किन?
मैले मात्रै आराम गरेर भएन कि देशका जनताहरू सबैले आराम पाउनु पर्यो, सबैले रोजगारको सिलसिलाहरू पाउनु पर्यो। देश विदेश गएका हाम्रा धेरै चिलबिल भएका चाहिँ देशमा आएर उनले आराम पाउनु पर्यो। बल्ल मलाई आराम आउँछ नि, बल्ल मलाई शान्ति आउँछ, नत्र मनमा त धुकधुके ए काङ्ग्रेस एमाले भन्दा भन्दै जिन्दगी गयो सेतै फुलो। म मात्रै रोइन, मेरो देश रोइसक्यो। त्यही भएर रासपा नयाँ धेरै विद्वान मात्रै, सबै विद्वान मात्रै हुनुहुन्छ। विद्वानले केही न केही गर्नुहुन्छ कि भनेर यी एसएलसी फेल भएका कुर्सी ओटेर साँडेले बस्दा बसेर भएन, मन नमानेर हिँडेको। जय घन्टी।
यत्रो काङ्ग्रेस एमाले त्यत्रो 36 वर्ष काम राज्य गर्दा त बनाउन नसकेको, अब के स्वतन्त्र पार्टीले हिजो भर्खर आएको पार्टीले बनाउन सक्ला त?
अनि 36 वर्षसम्म सकेन त पार्टी चेन्ज गरेर यता नयाँमा लाग्यो नि त, बेर्न हुर्क्यो भने त फल्न धेरै बेर लाग्दैन। बुढो भएको धोत्रो लागेको बुट्टामा जति मल हाले पनि फल्नेवाला छैन। त्यो बुटो ढल्लेपछि त ढलो ढलो। सूर्य अस्तासी कहिले नि पोल्दैन, पोल्दैन सूर्य अस्तासी, उदाउँदा बल्ल पोल्ने हो।
के छ त,
36 वर्षसम्म उदाएको हो नि।
के छ त यसपालि स्याङ्जामा एमाले र काङ्ग्रेसको किल्ला रासोपाले तोड्न सकिन्छ?
स्याङ्जामा होइन, देशमा 75% माथि ग्यारेन्टीको छ। स्याङ्जामा त 33,500 मतले रासपा त 1 नम्बर क्षेत्रमा छ।
गराउने विजय गराउनु पर्छ है।
आशीर्वादले।
मेरो कान्छी आमा, ल आशीर्वाद दिनु आमा, आशीर्वाद दिनु।
ल ल आमा यहाँ हजुर, ल आशीर्वाद दिनु ल।
जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी।
जय घन्टी, जय घन्टी। ल भाउजू छिटो आउनुहोस्, छिटो आउनुहोस्।
हो, ठुलियाले नि एकदम मिठो आशीर्वाद दिनुभयो।
आमा, त्यो बिहान बेलुका हामीले पूजा गर्दा बजाउँछौँ नि, त्यही हुन्छ आमा, त्यहाँ त्यसैलाई ठोक्ने।
हो र,
ल आमा ल्याउनुहोस्, ल हो, ल आमा हो, ल आमा।
हातमा दिनुहोस्।
अब तपाईँहरूको घर दैलोमा चाहिँ नि जितेपछि यसरी नै आउने चाहिँ नि राखिदिनुहोस् है सबैले।
जितिसकेपछि
जुन आए पनि साह्रै दुःख पाएको छौँ है हामीले, हेर्नु होला यो ठाउँलाई, साह्रै दुःख पाइयो छ। छोराछोरीले केही गर्न नि पाएको छैनन्।
दिदी के छ त तपाईँहरू समस्या यस्तो?
हामी छोराछोरीसित बस्न पाइयो छैन, हाम्रो बाटो यस्तो छ, बर्खा हामीलाई बिमारी भयो लिएर जाने छैन। सबै हेर्नु होला हजुरहरूले, म त्यही छ मेरो शुभकामना। जसलाई माया माने पनि कसैले हामीलाई माया मानेको छैन अहिलेसम्म। जितेर गयो भने माया मान्नु होला, नजिते पनि माया मान्नु होला है।
आत्मा खोलेर दिनु होला है।
अब यसरी भोट माग्दै होइन, घन्टीको उम्मेदवारहरू आउनु भएको छ नि त, के छ त गर्छु भन्नुभएको छ
साह्रै दुःख पाइयो बाबु, साह्रै दुःख पाइयो अहिले हामी धेरै वर्ष।
किनभने म पनि काङ्ग्रेस बोक्दै हिँड्ने मान्छे हुँ, तर आज यो पार्टीमा किन लाउनु पर्यो त?
अरू के के छ त यहाँको तपाईँहरूले विकास तपाईँको?
पानी पनि पाएको छैन।
भन्नु भन्नु।
पानी पनि पाइयो छैन, बाटो यस्तो छ, यो गाडी आयो, बाबुले गाडी लिएर आउनुहुन्छ, वहाँबाट पराल बोकेर आउनुपर्छ बर्खा।
बिरामी हुन पनि बेला उपचार पाइन्छ।
हाम्रा छोराछोरी घर छैनन्। राम्रो।
सबैका अनुहार यस्तै यस्तै देख्छु क्या, भने तपाईँहरूले मलाई दिने हो होइन, त्यसमा भर पर्छ, मैले साँच्चै नै जित्ने हो होइन भन्ने कुरा। तर जसरी तपाईँले मलाई स्वागत गर्दै हुन्छ, यसरी नै सबै ठाउँमा स्वागत गरेको देख्दाखेरि पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले 36,000 भन्दा थोरै मत ल्याउँदैन, मेरो आकलन। काङ्ग्रेस एमालेहरू आफ्नै आकलन भनिरहेका छन् होइन। म आज पनि दुईवटा कार्यक्रममा पुगेर आएँ, जहाँ काङ्ग्रेसहरूले जम्मा हारेका साथीहरू रहेछन्, तर काङ्ग्रेसकै बसिरहेका हामी जानकारी जय घन्टी होइन, सब जय घन्टी भनेका छन्। हामी बाध्यताले बोकेको घरमा नि गर्ने, पहिलेदेखि र के के गरिदिएका, अब आजैद्वारा आएको, तर हामी त घन्टी हो भन्दै, हाता चार तारा झन्डा छ, तर भन्दाखेरि हामी त घन्टी हो भन्दैछ होइन।
नेत्री स्वयं रोइछन्, देख्नु भएन, आँसु नै झारिन् रोकाएको थानमा।
एउटा आत्माले घन्टीमा हाल भनेको छ, बाध्यताले सूर्य र तारा बोकेर हिँड्या है। त्यो अवस्था अहिले देशभरिको छ, यो स्याङ्जा क्षेत्र नम्बर 1 को मात्रै होइन, देशभरिमा आज यही अवस्था छ।
बुवा भोट माग्दै फेरि जनताहरू के अरे नेताहरू घर घरमा आउनु भएको छ, के भन्नुहुन्छ तपाईँ?
भन्नु, हजुर, भोट चाहिँ अब जुन पार्टी आए पनि कानै चिरेको नहोस्, घन्टीले गर्नु पर्यो। पहिलाको आशाले गर्नु, त्यस्तो भ्रष्टाचार गर्ने दुनियाँ गर्ने नगरून्, राम्रो गर, जनतालाई सेवा दिउन्, त्यही भन्नु मेरो भनाइ सक्छ, सक्नुपर्छ, सक्नुपर्छ।
के छ, गर्नु सक्छ यिनीहरूले? अब
पहिलाका जस्तै भएर हुँदैन। पहिलाका जस्तो गरेर चाहिँ नि जनता नहेर्ने पार्टी आउनु पर्दैन, हेर्नु पर्यो। यसले पनि त्यस्तै गद्दारी गर्नु भने यो पनि अर्काचोटि जान्छ, जनताबाटै जानुपर्छ, जनतालाई खुसी बनाउनुपर्छ, त्यही हो मेरो।
आमा के छ त यता अहिले फेरि नेताहरू भोट माग्दै आउनु भएको छ?
एकदम राम्रो, जित्नुहोस्, हामीले भोट दिएर जितेर राम्रो होस्, हामीलाई पनि राम्रो सम्झिनु, राम्रो प्रगति होस् हाम्रो ठाउँमा नि।
तपाईँहरूको गुनासो, यिनीहरू तपाईँहरूको माग, तपाईँहरूको समस्या अब राजसभाले पुरा गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
सक्छ जस्तो लाग्छ, पुरा सबै जित्न पर्यो, सक्छ जस्तो लाग्छ।
होइन, सक्नुपर्छ भन्नु,
सक्नुपर्छ,
सक्नुपर्छ।
ल आमा ल,
जित्ने नै हो, राम्रो विकास ल्याउनु पर्छ, जित्ने नै हो।
पहिला हामी नेपाली काङ्ग्रेसमा प्रवेश गरेको थियो, अब हामी यो नयाँ उसमा अनि प्रवेश गरेको थियो पहिलापटक हो। त्यही भएर हामीले यो आशाले हो कि हाम्रो गाउँमा विकास थोरै छ, गर्न सकेन हामी जनताहरूले। त्यही भएर यो रोडहरू पुरा यहाँबाट शीतल देवी थानसम्म हाम्रो यो रोड पुरा पक्का हुन पाओस् सबै कुराले है।
भनेपछि
हाम्रो दिदीबहिनी जनताहरू, हाम्रो दिदीबहिनीहरू, आमा बुवाहरू, यिनीहरू सबै हामी आज सबै सल्लाह गरेर हामी एकै मत भएर हामी अब घन्टीले जिताएर हामी यो गाउँको कामहरू सबै सफल गर्न पाओस् भनेर हामी मजबुत भएर अनि जय घन्टी घन्टीमा हामी प्रवेश गरेको है। ल
हस्, ल आमा, ल।
ल हजुरको सामने डाक्टर साहबले राम्रो उम्मेदवार प्रत्यक्ष तपाईँको उम्मेदवार दिदी, हजुर होइन, हजुरले एकजना जसले लगाइदिनुहुन्छ,
ल एकजना
टिका लगाइदिनु, आमालाई कति दुःख गरेर लिएर आउनु अझ कति कष्ट।
यसो समाएर हेल्प गरिदिनु। ल आशीर्वाद दिनु होला। ल होइन ठिक छ, मलाई पर्दैन।
एकचोटि लाउनु, यसलाई यसो बजाएर स्वागत गरिदिनुहोस्।
हो जय घन्टी।
ल ल
घन्टीमा।
त्यति चर्को नभन्नु न, काम
हाम्रो सभापतिज्यूलाई
भयो भयो भयो।
भोट केमा? भोट केमा?
घन्टीमा।
रवि दाई, बालेन दाई, धनञ्जय सर, धनञ्जय सर, जय घन्टी।
ल अब
राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, Dhananjay sir, Dhananjay sir, Dhananjay sir, vote केमा, भोट केमा, भोट केमा, जय घन्टी। ल
सबैमा नमस्कार है। अब चुनाव आइसक्यो, अब हजुरहरूले आजभोलि सबै सोसियल मिडिया हेर्नुहुन्छ, फेसबुक सबैले मोबाइल हेर्नुहुन्छ, को के भन्ने सबै कुरा थाहा छ। त्यही पनि म मेरो बारेमा जानकारी गराएँ। म चाहिँ धनञ्जय रेग्मी, अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रत्यक्षको उम्मेदवार। अब सङ्घीय चुनावमा उठेको छु, हजुरहरूको मतको खाँचो छ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको घन्टी पार्टी, रवि पार्टी, बालेन पार्टी, जे पार्टी भने पनि एउटा नयाँ पार्टी जसमा चाहिँ सबै युवाहरू केही गरौँ भन्ने अगाडि जोडिएका छन्। म जे बोल्छु त्यो गर्छु, सिस्टममा जान्छ, कतिवटा पुल बनाउने के गर्ने तपाईँहरूको कहिले हुन्छ, म त्यो कुरो अहिले भन्दा नि सबै बजेट हेरेर आइसकेपछि भन्छु, तर गर्छु। बोले गइसकेपछि यी कामहरू म गर्छु है त। हस् हस् होइन के
गाह्रो नमान्नु,
सबैलाई
हस् हस्, धन्यवाद है त। ल सबैले सम्झेर गरिदिनु होला है त।
सबैले सम्झेर जे जस्तो भए पनि घन्टीमा भोट
यतै फर्केर
यहाँ मेन यहाँ आउन, हो उहाँको जानु, यहाँ डाक्टर साहबसँग भेट्नु, मैले भेट्ने बाचा गरेको थिएँ नि उहाँ डाक्टर साहब।
है। ल है
ल है, ल अहिले प्रत्यक्षमा चाहिँ उठ्नु भएको। ल दुईवटा शब्द चाहिँ हजुरको जान्छ। ल
ल
पहिले राख्ने हो भने जितेपछि भन्ने कुरो हुन्छ होइन।
ल धन्यवाद। ल आदरणीय आमा बुवा दाजुभाइ साथी दिदीबहिनीहरू है, म कुरा गरिहालेँ। तपाईँको यहाँ बाटोको तपाईँले भन्नै पर्छ होइन,
बाटोको
बारेमा यहाँले भन्नु।
भोट माग्दै आउनु भएको छ नेताहरू, के भन्नुहुन्छ?
हजुर,
भोट माग्दै आउनु भएको छ नेताहरू, के भन्नुहुन्छ?
दिने त हो नि, राम्रो राम्रो।
त्यहाँ बोल्नुहोस्, रेकर्ड हुन्छ
यहाँ मलाई थाहा के भोट माग्दै आउनुभएको छ हामीहरूलाई नि भनेर होइन।
बोल्नु न, बोल्नु।
अनि हामीले गरेर अनि नेताहरू माथि जाने हो, हामीले दिएर। अनि यो हाम्रो दुःख नेताहरूले बुझ्ने हो। नेता बनेपछि माथि गएपछि उहाँहरूले बुझ्ने हो। हामी गरिब उहाँहरूले हामीलाई बनाएर माथि पठाउनुहोस्, त्यहाँ हामीले बनाउने, हामी बजेट छुट्याउँछौँ, हामीले बनाइदिन्छौँ, हामीले गर्छौँ भन्नुभएको छ।
के भन्नुभयो त उहाँहरूले? विश्वास लाग्छ तपाईँलाई?
लाउँछ लाउँछ मलाई त
म्याडम। पानी
विश्वासले। हामीहरू न हो, उहाँ नेताहरू उहाँजीहरू हामीले बनाएर बन्ने माथि जाने हो र उहाँले फेरि हामीहरूलाई फेरि जो माग गरेछौँ, जो इच्छा छ त्यो पूर्ति गर्ने सबै नेताहरू र ढुक्क छौँ।
अब यसपालि काङ्ग्रेस एमालेलाई पछि पारेर रासोपालाई जिताउनुहुन्छ तपाईँहरू?
त्यही हो, जिताउँछौँ, जिताउँछौँ, जिताउँछौँ।
पक्का होइन त? जय घन्टी भन्नुहोस् त्यसो भए,
जय घन्टी।
ल ठिक छ तपाईँलाई।
यतिको जोस हुनुपर्छ क्या।
के छ तपाईँहरूको? ल आउनु, तपाईँहरू पनि आउनु।
त्यही हो यो
त्यसो भए जय घन्टी भन्नु।
आमा आउनुभयो नेताहरू, के हो, के भन्नुभयो त तपाईँहरूलाई?
हजुर, मैले जित भएर आउनुहोस् अनि त्यहाँबाट मारौँला बात पनि पछि है, सरकार भएर आउनुहोस्।
हजुर, पहिला जितको लागि सुरुवात। ल रासोपाले के छ यसपालि? रासोपाले जित्छ स्याङ्जामा?
खोइ त्यो त हामीलाई त्यति साह्रै जानकारी छैन, बुझ्न सक्दैनौँ।
तपाईँहरू कति उत्साह हुनुहुन्छ रासोपालाई जिताउनलाई, घन्टीमा भोट हाल्नलाई? कतिको तपाईँहरूलाई उत्साह छ त?
अहिले नयाँमा हाल्ने भनिराखेछौँ के अरे, अहिले नयाँमा हाल्ने भनिराखेछ, त्यही भएर अब हेरौँ।
नयाँलाई जिताउन चाहनुहुन्छ?
हामी लाटाहरूलाई थाहा छैन कि
हामी हजुर
रित्तो गफ रे
ल ल।
ल ल आमा, ल धन्यवाद।
के।
हजुर, बा आउँदैछ, बा आउँदैन जाऊ। ल
ल उपस्थित सबैमा धेरै धेरै भनौँ न शुभ बिहानी, नमस्कार, जय घन्टी। हामी अब जम्मा 12 दिनको अन्तरालमा यो देशले नयाँ मुहार हेर्दैछ, नयाँ बिहानीमा प्रवेश गर्दैछ। धेरै कुरा छन्, देशभरिका सबैले चाहिँ अब कुरेर बसेको एउटा अन्तिम क्षण पुग्दैछ। तर यो बिचमा केही त्यस्तै तत्त्वहरूले चाहिँ झन्डा जलाउने क्यारेर यो चुनाव बिथोल्न पनि लागेका छन्। तपाईँहरू जो जति हाम्रो समर्थनमा हुनुहुन्छ, यहाँहरू अथवा हामीसँग लाएर दिनरात हिँडिरहनुभएका सबैले चाहिँ हामी अहिले संयमित भएर अगाडि बढ्नुपर्ने अवस्था आएको छ। किनभने यो चुनाव अरूलाई भन्दा हामीलाई आवश्यक छ। यो देशमा परिवर्तन होस्, सुशासन होस्, भ्रष्टाचार रहित समाजको निर्माण होस् र देशले चाहिँ छिटो प्रगति गर्न सकोस् भन्ने हाम्रो चाहना हो। त्यही हिसाबले अहिले तपाईँले दाङबाट देख्नुभयो, त्यहाँबाट जुन यिनीहरूले गतिविधि चलाइरहेका छन्, यसको सोझै आशय के छ भने उनीहरूले आफूलाई हारेको देख्न लागिसके र हार्नुभन्दा बरु चुनाव बिथोल्नु नै राम्रो हो भन्ने हिसाबमा उनीहरू पुगेका छन्। तर हामी संयमित भएर यो चुनाव हुनेजेलसम्म हामी कसैलाई गाली गलौज गर्दैनौँ र कसैसँग झैझगडा गर्दैनौँ। उनीहरू जेसुकै गरून् होइन, हामी शान्त रूपले आफ्नो जुन हिसाबले हामीहरूले अहिले प्रचार प्रसारमा छौँ त्यसलाई सुचारू गर्छौँ र अन्तिममा अब चुनावसम्म पुग्छौँ र शान्तिपूर्ण रूपले चुनाव सम्पन्न गरेपछि पक्कै पनि यो देशले नयाँ बिहानी देख्नेछ। र साँच्चै भन्नुहुन्छ भने रासपाको सरकार आयो भने देशका सबै जनताले त्यही हिसाबले आशा गरेर बसेका छन्। हामी पनि त्यसमा लागेका छौँ। प्रत्येक युवा देशका प्रत्येक कुनाबाट केही गरौँ भनेर अहिले रासपा प्रवेश गरेर आउनु भएको छ। तपाईँहरू सबैको साथ सहयोग छ। देशभित्र मात्रै होइन, विदेशमा बस्ने पनि सबैले फोन गरी गरी, हामी त सबै घरमा पुग्न सकेका छैनौँ, तर फोन विदेशबाट प्रत्येक घरमा बजिरहेको छ, प्रत्येक साथीभाइलाई आएछ। त्यो हिसाबले हाम्रो विजय सुनिश्चित छ। हजुरहरू ढुक्क हुनुहोस्। यता देखिएर लाग्दाखेरि भोलि समस्या हुने हो कि भन्ने मनमा नलिनुहोस्। सरकार रासपाको बन्छ, बन्दै गर्दाखेरि तपाईँहरूलाई जुन अहिले दोमन भएको छ त्यसमा तपाईँहरू रहनु पर्दैन। देखिएर अगाडि लाग्दा पनि हुन्छ। देखिन सक्नुहुन्न भने अहिलेको पटक जुन पार्टीमा हुनुहुन्छ त्यहीँ बस्नुहोस्, तर भोट मात्रै घन्टिया लगाइदिनुहोस्। त्यति नै हजुरहरूसँग आशा गर्दै, त्यही नै भनौँ न माग गर्दै यहाँहरूबाट बिदा हुन्छु। जय घन्टी।
यहाँ न
मलाई
ब्याज लाउने हो यता खै।
यसो गर
एउटा लगाइदिनु त
दिदीलाई म हात
यहाँलाई लगाइदिनु पर्यो। ल यहाँलाई त मेन आउनु
आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबै, आज हामी यो घर दैलो कार्यक्रममा हिँड्दाखेरि यहाँहरूसँग यो गाउँमा संजोगले भेट भयो। हामीले पनि कता कता भेलाहरू राखेका थियौँ। यो भेला हाम्रो नियोजित भेलामा थियो, थिएन होइन?
थिएन।
अकस्मात म काङ्ग्रेसका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु जसले यो भेला आयोजना गर्नुभएको थियो र मैले यत्रो व्यक्तिहरूसँग एकैचोटि साक्षात गर्ने अवसर पाएँ। यहाँहरू सबैमा घन्टीमय अभिवादन। मेरो नाम धनञ्जय रेग्मी, म यही स्याङ्जा जिल्ला जन्मेको, पौगौडे साबिकको पौगौडे वार्ड नम्बर 2 को हो, 2 मा जन्मिया हो। र मैले चाहिँ खास भनेर म वातावरण विज्ञ हो, म राजनीतिज्ञ हुँदै होइन। बाध्यता यस्तो आयो कि म वातावरण विज्ञबाट यहाँ राजनीति गर्न आइपुगेँ र हजुरहरूका घर दैलोमा भोट माग्दै हिँडेको छु। धेरै अरू केही भएन, अहिले देशले परिवर्तन खोजेको छ। साथीहरू पनि आइपुगेकोले मैले थोरैमा भन्दाखेरिमा देशले परिवर्तन खोजेको छ।
युवाहरूको चाहना त्यो छ। देश विदेश बस्ने युवाहरूले घन्टीमा भोट हालिदिनुहोस् भन्ने आमा बुवा दाजुभाइ सबैलाई भनिराख्नु भएको छ। यो अवस्थामा यहाँहरूसँग म यहाँ भइराख्दाखेरिमा यो पटक धेरै कुरा मेरो चाहिँ धनञ्जय रेग्मी भन्ने एउटा सचिवालय पेज छ, त्यहाँ हेर्नुभयो भने हाम्रो अहिलेको एजेन्डा के हो, हाम्रा बाचापत्रमा के लेखिया छ, केन्द्रमा के लेखिया छ र क्षेत्र नम्बर 1 मा मैले शिक्षामा, स्वास्थ्यमा, तपाईँको गएर पूर्वाधारमा, खानीको प्रयोगमा, तपाईँको यहाँ रहेका अन्य प्राकृतिक जे जति पनि साधन छन् ती सबैलाई कसरी प्रयोग गर्ने, देशलाई कसरी विकास गर्ने, कसरी रोजगारी सिर्जना गर्ने, कसरी विदेश बसेकालाई नेपाल ल्याएर रोजगारी दिने, कसरी नेपाल भएकालाई नेपालमै रोजगारी दिने कुराहरू सम्पूर्ण मैले भिडियोहरू मार्फत राखेको छु। मैले अहिले थोरै धेरै समय लिन चाहिनँ, अवस्था नै त्यस्तै छ। त्यसैले मैले यहाँहरूलाई फेरि त्यो पनि हेरिदिनुहोस् र यो देशका सम्पूर्ण युवाहरूले एकपटक तपाईँहरू सबैलाई घन्टीमा मतदान गरी सहयोग गरिदिनु भनिरहेका छन्। त्यो तपाईँका छोराले नि भनेका छन्, तपाईँका नातिले नि भनेका छन्, तपाईँका बुहारीहरूले नि भनिरहेका छन्। तर बुवा आमाहरू जो लामो समयदेखि विविध पार्टीमा आबद्ध हुनुहुन्छ, आबद्धता राखिराख्नुहोस्, भोट मात्रै दिएर सहयोग गरिदिनुहोस्। मैले त्यति नै भने। यो पटक दुईटा मत घन्टीलाई हालिदिनुहोस्, समानुपातिक र प्रत्यक्षमा। छोरा नातिले चाहे अनुसारको यो देश बनाउने कटिबद्धता, त्यसको प्रतिबद्धता, त्यसमा तपाईँहरूलाई चाहिँ बाचा म गरेर जान्छु। विश्वास गर्नुहोस्, पढेलेखेका मान्छे हौँ, ढाँट्दैनौँ, राजनीति गरे होइनौँ, हामी साँच्चै काम गर्न आएका हौँ। देशबाट प्रत्येक कुना काप्चाबाट उठेका सम्पूर्ण हामी त्यही कुरा गर्दैछौँ, हामी काम गर्ने हिँडेका छौँ। यहाँले त्यसमा सहयोग गरिदिनु होला। यति नै भन्दै यहाँहरूबाट जय घन्टी भन्दै बिदा हुन्छु। चुपचाप घन्टी जय है है।
जय घन्टी।
ल धन्यवाद। यो मौका फाइदा उठायो भने साथीहरू नरिसाउनु होला है।
होइन।
है अरूहरू।